नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। सत्ता राजनीति बदलिएको छ। नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिलेर चलाइरहेको सरकारलाई नेकपा माओवादी केन्द्रले छाडिदिइसकेपछि अब मुलुकको राजनीतिक अवस्था के हुने र कतातर्फ जाने भन्ने बहस प्रारम्भ भएको छ। नेकपा माओवादीले सरकार छाडिदिएको छ। सरकार छाडेको मात्रै छैन दर्शकवृन्द, उसले संसदमा अविश्वासको प्रस्ताव नै पेश गरिसकेको छ। संसदीय परिपाटीलाई ख्याल गर्ने हो भनेदेखि अविश्वासको प्रस्ताव दर्ता भइसकेपछि सरकारले आफैले राजीनामा गर्नुपर्ने, अघि बढाउनु पर्ने बाटो देखिन्छ। तर अवस्था त्यस्तो खालको देखिएको छैन। प्रधानमन्त्री केपी शर्मा ओली अझै पनि परामर्शमा हुनुहुन्छ र उहाँ परामर्शमै रहेर राजीनामा दिने वा अलग ढङ्गबाट अघि बढ्ने भन्ने क्रममै हुनुहुन्छ। यो खालको परिपाटीले अर्को एउटा अन्यलता थपिदिएको छ। राजनीतिक विश्लेषकहरू, संवैधानिक कानुनका ज्ञाताहरू यसले संविधानको कार्यान्वयनमा थप जटिलता ल्याइदिन सक्छ भनेर अनुमान र विश्लेषण दुवै गरिरहेका छन्। यो जटिलता आयो भनेदेखि त्यसले मुलुकको अगाडिको राजनीतिक भविष्य कस्तो देखाउँछ त? अनि यो धमिलो र अँध्यारो गुफातर्फको यात्राले मुलुकलाई के समुन्नत समृद्ध बनाउँछ त? यो सवाल पनि खडा भएको छ। मुलुकलाई डोर्याउने यी राजनीतिक दलका नेताहरू पथ प्रदर्शक हुनुपर्ने थियो। उनीहरू पथ प्रदर्शक भइरहेका छन् वा सरकारबाट हट्नको लागि चाहिँ उनीहरूलाई हम्मे हम्मे पर्दैछ। यो एउटा विश्लेषणको पाटो बनिरहेको छ र वास्तवमा गर्नुपर्ने थियो के र दलका नेताहरू गरिरहेका छन् कि? आज मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ एकजना मन्त्री भन्दैछन् कि सरकार हट्ने, नयाँ सरकार बन्ने धारै छैन भनेर त्यो कुरा यहाँ प्रस्तुत गर्दैछौँ।
र यही नेपालको संविधानको जगमा टेकेर अहिले यो देशमा सरकार बनेको छ र सरकार राज्य सञ्चालन भइरहेको छ। यो संवैधानिक व्यवस्था अनुसार यो सरकार बनेको हो। नेपालको संविधान धारा 298 अनुसार यो सरकार गठन भएको हो। यो धारा 298 मा व्यवस्था गरिएको छ कि धारा 298 को उपधारा 1 ले अर्को सरकार गठन नहुँदासम्म जुन चलिआएको सरकार त्यही कायम रहने र धारा 298 को उपधाराले के भनेको छ भने यो संविधान लागू प्रारम्भ हुँदाका बखत यदि व्यवस्थापिका संसद चलेको छ भने व्यवस्थापिका संसदले एक हप्ताभित्र सरकार गठन गर्नको निम्ति प्रक्रिया अगाडि बढाउने, यदि यस बखतमा संविधान प्रारम्भ हुँदाका बखतमा संविधान के अरे व्यवस्थापिका संसद चलेको छैन भनेदेखि धारा 296 को 6 अनुसार तत्काल व्यवस्थापिका संसदको बैठक बोलाई एक हप्ताभित्र 7 दिनभित्र सरकार गठन गर्ने प्रक्रिया अगाडि बढाउने भन्ने कुरा व्यवस्था गरेको छ। र धारा 298 मा यति एउटा मात्रै सरकार गठन गर्ने व्यवस्था अहिलेको संविधानले गरेको छ र यही संविधान अनुसार यो सरकार अहिले यहाँसम्म आइपुगेको छ। हो, यसमा अरू पनि व्यवस्थाहरू धेरै राखिएका छन्। त्यो मन्त्रीमण्डल गठन हुने कुरा, अविश्वासको प्रस्तावबाट पनि सरकार रिक्त हुने कुरो पनि राखिएको छ। तर यसमा अर्को सरकार गठन हुने व्यवस्था राखिएको छैन। धारा 298 को उपधारा 2 बाहेक हाम्रो संविधानमा अहिले यो अहिलेको अवस्थामा, सङ्कटकारी अवस्थामा अरू व्यवस्थाबाट सरकार गठन हुने व्यवस्था छैन। र त्यस कारण अहिले म यहाँ के अनुरोध गर्न चाहन्छु, यही मञ्चबाट आजभन्दा केही महिना पहिला मैले यही कुरा राखेको थिएँ कि संवैधानिक व्यवस्था अनुसार हामीले धारा 298 अनुसार सरकार गठन छौँ। र यो सरकारले यदि अल्पमतमा पर्यो अथवा अविश्वासको प्रस्ताव पास गरेर यदि सरकार अल्पमतमा पर्छ, त्यो मात्रै होइन, यदि प्रधानमन्त्री राजीनामा दिएको खण्डमा पनि यो सरकार सञ्चालन गर्नको निम्ति यही सरकार अल्पमतको सरकार भए पनि यो केयरटेकर सरकारको रूपमा चल्नुपर्छ भन्ने व्यवस्था हाम्रो संविधानले गरेको छ। त्यस कारण अर्को सरकार गठन गर्ने व्यवस्था छैन भनेर मैले भनेको थिएँ। अहिले पनि त्यही अवस्था छ। आज संसदमा अविश्वासको प्रस्ताव पेश भएको छ। र अहिले म एउटा कुरा के निवेदन गर्न चाहन्छु भनेदेखि अहिले सरकार अल्पमतमा परिसक्यो भनेर भन्ने अवस्था चाहिँ छैन, किनकि भर्खर हामी त्यसको छलफलको निम्ति दिन तोकेका छौँ। श्रावण 6 गतेको निम्ति अविश्वासको प्रस्तावको छलफल हुने कुरो हामीले सदनबाट निर्णय गरिसकेका छौँ। तर अहिले यो सरकार अल्पमतमा परिसक्यो भनेर भन्ने अवस्था चाहिँ छैन। हो, अविश्वासको प्रस्ताव चाहिँ पेश भएको छ, तर अविश्वासको प्रस्ताव पेश हुँदैमा सरकार अल्पमतमै परिसक्यो भन्ने कुरा चाहिँ होइन। सरकार अहिले चलेको छ, अल्पमतमा परिसक्यो, त्यस कारण चाहिँ सरकारबाट बाहिरिनुपर्छ, राजीनामा दिएर निस्किनुपर्छ भन्ने कतिपय तर्कहरू आएका छन्। त्यो पनि तर्कयुक्त तर्कसँग छैन। अविश्वासको प्रस्तावहरू पेश हुने कुरा हाम्रो संवैधानिक व्यवस्था होला, अरू खालका प्रावधान हाम्रो संवैधानिक व्यवस्था होला, तर त्यो प्रावधानमा पुग्ने बित्तिकै सरकार अल्पमतमा परेर राजीनामा दिइसक्नुपर्ने सरकार हट्नुपर्ने भन्ने व्यवस्था हाम्रो संविधानमा गरिएको छैन। त्यस कारण अहिले म यो कुरा अनुरोध गर्न चाहन्छु कि सरकार अल्पमतमा परिसक्यो भनेर जुन खालको त्यहाँ भनिएको छ त्यो चाहिँ अल्पमतमा परिसकेको अवस्था होइन। अल्पमतमा पर्ने भनेको अविश्वासको प्रस्ताव पारित भइसकेपछि त्यो सङ्ख्याले निर्धारण गरिसकेपछि मात्रै सरकार बहुमत या अल्पमत भन्ने कुरो निर्णय हुन्छ। त्यस कारण चाहिँ म एक कुरा राख्न चाहन्छु। र अब अहिले चाहिँ हामी अब यहाँ के अनुरोध गर्न चाहन्छु भन्दाखेरि अहिले संवैधानिक व्यवस्था अनुसार सरकारले सदनमा आफ्ना कुरा राख्न पाउने, अविश्वासको प्रस्तावलाई पेश गर्न पाउने व्यवस्था छ। यसमा चाहिँ यो कसैले पनि यसबारेमा अरू तर्क वितर्क नगर्दा हुन्छ भन्ने मेरो अनुरोध रहेको छ। र म अर्को के कुरा अनुरोध गर्न चाहन्छु भनेदेखि अहिले संविधानको व्याख्या आफ्नो अनुकूल गरिएको छ, यो आफ्नो अनुकूल व्याख्या नगरियोस् भन्ने पनि म अनुरोध गर्न चाहन्छु। आफ्नो अनुकूलको बनाएर संविधानलाई व्याख्या गर्ने र त्यही दिग्भ्रमित पार्ने खालको कोसिस भएको छ। यसप्रति हामी अत्यन्तै असहमत छौँ।
नयाँ सरकार बन्ने धारा नै छैन संविधानमा भनेर एकजना मन्त्री महोदयले नै भनिसकेपछि अब यो विषय बहसको विषय बनेको छ। अहिले सरकारको नेतृत्व गरिरहेको नेकपा एमालेको मूलत यो भनाइरहेको छ र सरकार ढाल्नु हुँदैन थियो, सरकार ढालेपछि अस्थिरता निम्तिन्छ भन्ने उसको मूल भनाइसँग धेरै मानिस सम्भवतः सहमत पनि छन्। उसको यो भनाइसँग असहमत हुनुपर्ने कारण पनि रहेको छैन। तर यसका बावजुद पनि बहुमत पक्षधरहरूले हामीसँग बहुमत छ भनेर संसदमै अविश्वासको प्रस्ताव दर्ता गरिसकेपछि अब सरकार ढाल्न हुन्थ्यो हुँदैन थियो, सरकार परिवर्तनको खेलमा लाग्न हुन्थ्यो हुँदैन थियो भन्ने कुराको बहस पुरानो भइसकेको छ। अबको बहस नयाँ सरकारलाई अधिकतम सहमतिको कसरी बनाउने, त्यसपछि संविधान कार्यान्वयनको दिशामा जानको लागि प्रमुख दलहरू बीचको समझदारी कसरी विकास गर्ने भन्ने नै हो। जो बितेको कुरा छ त्यसमै बहस गरेर काहीँ पनि अगाडि पुगिँदैन। अबको विषयमा बहस गर्नुपर्ने थियो, तर दलका नेताहरू अहिलेको विषयमा बहस गरिरहेका छैनन्। उनीहरू सरकार ढाल्न हुन्थ्यो हुँदैन थियो भन्ने विगतको कुरामा बहस गरिरहेका छन्। विगतको कुरामा बहस गरेर पुगिन्छ कहाँ, यो प्रश्न पनि रहेकै छ। यो प्रश्न रहिरहँदाखेरि सरकारबाट पछि हटेको नेकपा माओवादी केन्द्रका एकजना नेता भनिरहेका छन् कि अब बहस पुरानो भयो, अब नयाँ सरकार बन्नुपर्छ, नयाँ सरकारले बाँकी काम र कुरा अघि बढाउँछ भनेर।
हस्तान्तरण गर्ने, त्यसमा अहिलेको संसदको ठुलो पार्टी कंग्रेसलाई पनि समझदारीमा राष्ट्रिय सरकारको एउटा फ्रेमवर्कभित्र, एउटा फ्रेमभित्र लिएर आउने र मधेस, जनजाति लगायत थारू लगायतका असन्तुष्ट या आन्दोलनगत शक्तिलाई पनि वार्ता संवादमा लिएर संविधान कार्यान्वयनको वातावरण बनाउने भन्ने हाम्रो समझदारी बनेको थियो। त्यसमा प्रधानमन्त्री तयार हुनु भएन। नभएपछि हामीले एउटा बाध्यता भनौँ, एउटा राजनैतिक नैतिकताले हामी सरकार छोड्यौँ। हामी त्यहाँ बसिराख्न सक्दैन थियो, बसेनौँ। बसिराख्न आवश्यक हुन्थेन, हामीले छोड्यौँ। अब प्रश्न हो कि छोडिसकेपछि सामान्य राजनीतिक नैतिकता के हुन्थ्यो भने अल्पमतमा परिसकेपछि राजीनामा दिने, मार्ग प्रशस्त गर्ने, त्यो हुनु पर्थ्यो। उहाँले सामान्य लोकतान्त्रिक मूल्य मान्यता नैतिकता पनि देखाउनु भएन प्रधानमन्त्रीले। उहाँसँग बहुमत छैन, प्रश्नै छ। नेकपा माओवादी केन्द्रले समर्थन फिर्ता लिएको दिन उहाँसँग बहुमत छैन। म हाउस फेस गर्छु भन्नु ठिक छ, हाउस फेस गर्न पाउनुहुन्छ, आफ्नो कुरो राख्न पाउनुहुन्छ, त्यसलाई हामी अन्यथा मानेका छैनौँ। तर राजनैतिक नैतिकता कुरो गर्दा यो त नैतिक कुरो त भएन। कुनै बेला कमरेड प्रचण्ड जतिखेर उहाँसँग बहुमत हुँदाहुँदै पनि जे स्टेप चाल्नु भएको थियो त्यसमा अवरोध भएपछि केही असंवैधानिक हस्तक्षेप भयो भन्ने लागेपछि राजीनामा दिइदिनु। यही नेपाल हो, यही लोकतान्त्रिक हामीले लडेर ल्याएको चाहिँ अहिलेको शासन व्यवस्था हो, यही पार्टी हो, यही नेता हो। तर त्यो ढङ्गले चाहिँ अहिले प्रधानमन्त्री खरो उत्रिनु भएन। उहाँले आफ्नै लोकतन्त्रवादी दाबी गरिराख्नु भएको छ। उहाँसँग बहुमत छैन। बहुमत पुर्याउने हिजो जसरी उहाँले बहुमत पाउनु भएको थियो त्यो आधार खस्कियो, प्रश्नै छैन कि उहाँले हाउस फेस भनेको उहाँले चाहिँ विश्वास दिनुहोस् मलाई भनेर नयाँ पोजिसन खोल्नु पर्ने त्यो पनि छैन। त्यो नभए चाहिँ फेरि बाध्यतामा हामी अर्को स्टेप के चाल्यौँ भने कि हामी उहाँ त छोड्ने छानका त छैन, कुनै नैतिकता प्रदर्शन गर्ने साथ पनि छैन भन्दा हामी अविश्वासको मत दर्ता गऱ्यौँ। ल ठिक छ, अविश्वासमा गइसकेपछि उहाँले नैतिकता छोडिदिनु, त्यो पाठ सिद्धियो, अर्को कोर्समा गयो। र अहिले अविश्वासको प्रस्तावमा पनि फेरि एब्सोल्युट मेजोरिटी देखिसक्यो। नेपाली कङ्ग्रेस र माओवादी केन्द्र बस्ने बित्तिकै 8-9 सिट पुग्दैन, त्यसमा हस्ताक्षर गर्ने नेकपा संयुक्तदेखि बाहिरबाट समर्थन गर्छौँ भनेर खुल्लै समर्थन व्यक्त गरेका, लिखित रूपले समर्थन व्यक्त गरेका दलहरू हेर्दा पर्याप्त बहुमत उहाँको विपक्षमा देखिसक्यो। भन्दा यतिखेर पनि त अझै उहाँले हाउसलाई सम्बोधन गर्ने, जनतालाई सम्बोधन गर्ने, मलाई काम गर्न दिएन, मलाई टिप्न दिएन, जे जे भन्ने भने भइहाल्यो। त्यो हामी यो चाहिँ प्रतिस्पर्धाको राजनीति त्यो फेस गर्न तयार छौँ त्यो भनेर उहाँले मार्ग प्रशस्त गरे पनि हुन्छ। हामी देशको एउटा नेतालाई, प्रधानमन्त्रीलाई, एउटा राजनीतिक दलको अध्यक्षलाई हामी लज्जित बनाउने, उहाँलाई अप्ठ्यारो पार्ने, उहाँलाई अलि परै ढकेल्ने हामी कुनै नियत छैन। किन हामी सँगै काम गर्नु छ। आज अल्पमत बहुमत होला, सत्ता पक्ष विपक्ष होला, कोही न कोही सरकारमा बस्छ, कोही विपक्ष हुन्छ, त्यसका प्रक्रियाहरू संवैधानिक अधिकारहरू प्रयोग गर्दा संवैधानिक प्रक्रियामा जाँदा केही न केही तितो पिरो जस्तो हुन सक्ला, नमिठो होला, तर हामी संविधान कार्यान्वयन गर्ने कुरामा, कयौँ राष्ट्रिय एजेन्डाहरूमा सँगै काम गर्न बाध्य छौँ। त्यो कोही पनि पार्टी।
नयाँ कुरा अगाडि बढाउनका लागि दलहरूको बीचमा विचारको मन्थन पनि फरक ढङ्गबाट हुनुपर्छ। फरक ढङ्गबाट मन्थन हुनको लागि उनीहरूले 9 महिना अगाडि जारी भएको संविधानलाई पहिलो प्राथमिकता दिनुपर्ने हुन्छ। तर नेपालको सन्दर्भमा यो फरक खालको विषय बनेको छ कि मूल विषय सहायक बन्ने, सहायक विषय मूल बनेर आइरहने यो परिस्थिति अहिले पनि कायम नै रहेको छ। यो सरकार बदलिँदाखेरि मूलत नेपाली कंग्रेस, मधेस केन्द्रित दलहरू र एक हदसम्म नेकपा माओवादी केन्द्रको पनि जित भएको देखिन्छ। उनीहरू हल्का खुसी नै देखिन्छन्। तर सरकार ढाल्नुपर्ने अवस्था किन बन्यो भन्ने कुराको बारेमा चाहिँ अहिले पनि प्रमुख दलहरूले प्रष्ट र बुझिने तर्क गरिरहेका छन्, बुझिने जवाफ पनि दिइरहेका छन्। यही कुरालाई नै सरकारले प्रमुख विषय बनाइरहेको छ र यो सरकार बदलिनुपर्ने कारण के भनेर उसले प्रश्न पनि गरिरहेको छ। अब यो प्रश्नको औचित्य पनि बिस्तारै कम सान्दर्भिक हुँदै गइरहेको छ। नयाँ सरकारले गर्ने के, नयाँ सरकार गठन भइसकेपछि हुन्छ के, अबको बहस त्यहाँनिर केन्द्रित हुनुपर्नेछ। त्यसपछि नयाँ सरकार गठन गर्नका लागि यदि प्रक्रिया मिलेको छैन भनेदेखि मिलाउने कसरी अथवा त्यसको लागि वातावरण बनाउने कसरी, यो अबको बाटो हो। तर प्रमुख दलहरू यतातर्फ ध्यान दिइरहेका छैनन् र उनीहरू अब सरकार गठनको लागि एका थरी मच्चिएर अगाडि बढ्ने, अर्को थरी सरकार नछोड्ने, यो खालको रणनीतिमा पुगिरहेका छन्। यसले सरकारको बनेको इमेज गिराउँदैछ र नयाँ सरकार प्राप्त गर्ने पक्षको पनि साख बढाइरहेको छैन। यस्तो दुरूह अवस्थामा चाहिँ लामो समयदेखि आन्दोलन गरिरहेका मधेस केन्द्रित दलहरू चाहिँ अब निकास छिटै आउँछ भनेर हर्षित भइरहेका छन्।
मधेस विरोधी ओली सरकारमाथि जुन अविश्वास आएको छ त्यो अविश्वास प्रस्तावको पक्षमा अर्थात् केपी ओलीको सरकारको विरुद्धमा मधेसी मोर्चा चाहिँ उभिएको छ र अविश्वास पास हुनुपर्छ, त्यो पक्षमा हामी निर्णय गरेका छौँ। केपी
अविश्वासको प्रस्ताव पास भएपछि बन्ने सरकारमा पनि सहभागी हुनुहुन्छ होला नि त।
होइन, त्यो यो अविश्वासको प्रस्तावसम्म मात्रै हाम्रो निर्णय हो। सरकारको निर्माण, सरकारको सहभागिता सम्बन्धमा हाम्रो कुनै त्यस्तो निर्णय छैन र सरकारमा सहभागिताको कुनै सवाल उठ्दैन। मधेसको समस्या यथावत छ, त्यसैले यो नयाँ बन्ने सरकारमा मधेसी मोर्चाको सहभागिता हुँदैन।
मधेसको समस्या समाधान भन्नुहुन्छ, त्यसको लागि संविधान संशोधन गर्नुपर्छ, त्यसलाई त दुई तिहाई चाहिन्छ, फेरि एमाले पनि चाहियो साथमा, कसरी गर्नुहुन्छ त, के हुन्छ?
चाहिँ अब त्यो बनाउनेले त आउनु पर्यो, गर्नु पर्यो नि। एमाले, काङ्ग्रेस, माओवादी तिनटै मिलेर समित सरकारमा तिनीहरू साथ रहुन् नरहुन्, तर मधेसप्रति जनजातिप्रति गरिएको अन्यायलाई सच्याउन तिनीहरू त आउनुपर्छ नि। त पहिले त प्रस्ताव लगोस् न। काङ्ग्रेस माओवादीले सरकार बनाउँदैछ, एक नम्बर बुदामा मधेसको समस्या समाधान गर्ने भने राखेको पनि छ। सोही अनुसार संसदमा प्रस्ताव लैजानु पर्यो नि संशोधनको। अनि त्यसपछि एमाले के गर्छ, अनि जनताले पनि हेर्छ, हामीले पनि हेर्छौँ, होइन र? त्यसैले यो सरकार बनेपछि मधेसको सन्दर्भमा, जनजातिको समस्याको सन्दर्भमा यसको व्यवहार के हुन्छ, कसरी अगाडि बढ्छ, संसदमा संविधान संशोधनको प्रस्ताव कसरी लैजान्छ र एमाले लगायतका पार्टीहरूको के भूमिका हुन्छ, त्यो सबै जनताले हेर्छ, हामी पनि हेर्छौँ र सोही अनुसार आगामी होइन। अहिले संसद विघटन गरेर चुनाव गर्ने कुरै छैन। अहिले संसद विघटन गर्ने अब माघ कति 7 गतेसम्म के अरे 1.5 साल त अहिले पार्लियामेन्टको म्याद त छ, अवधि छ, कसरी विघटन हुन्छ, किन विघटन हुन्छ? पहिलो कुरा। दोस्रो कुरा, चुनावको अवस्थै छैन भने कसरी चुनाव हुन्छ? चुनावको लागि पहिले नियम कानुन पूर्वाधारहरू तयार गर्नु पर्यो। यो समस्याहरू जुन सीमाङ्कनका समस्याहरू उठिरहेको छ त्यो विवाद सल्भ हुनु पर्यो, मधेसी जनजातिहरूको सवाल समाधान हुनु पर्यो, अनि पो चुनाव हुन्छ। त्यसैले चुनावको कुनै अवस्था बनेको छैन, न विघटन हुने अवस्था छ न चुनाव हुने अवस्था छ। त्यसैले चुनाव हुने अवस्थालाई समस्या समाधान गरेर चुनावको अवस्थामा के भन्छ यो 1.5 वर्ष भित्रमा यो सम्पूर्ण समस्याहरूले समाधान गरेर चुनावमा जानुपर्छ।
एउटा असहज अवस्था अहिले आइपरेको छ। 9 महिनामा सरकार ढलेको छ र अब बन्ने सरकारको आयु पनि 9 महिना तोकिएको छ। त्यसपछि 9 महिनामा अर्को सरकार बन्ने अर्को सहमति पनि भइ नै सकेको छ। यो विचित्र अवस्था हो कि 9-9 महिनामा यो मुलुकले सरकार फेर्नेछ। सरकार फेरिसकेपछि गर्ने के भन्ने कुराको बारेमा उति धेरै निर्क्यौल हुन सकेको छैन। अहिले दुई दलको बीचमा समझदारी भएको छ। माओवादी र कङ्ग्रेसको बीचमा भएको समझदारी कार्यान्वयन गर्नको लागि पनि नेकपा एमालेको समझदारी, उसको सहमति आवश्यक रहेको छ। तर सरकार बनाउनको लागि गरिएको यो समझदारीले संविधान संशोधन गर्ने बेलामा काम दिने छैन। अहिले सरकारबाट छोड्ने बेलामा नेकपा एमालेको नेतृत्वले जसरी अर्घेल्याइ गरेको छ र जसरी उसले प्रश्नमाथि प्रश्न खडा गरिदिएको छ, यसले भोलि संविधान संशोधनदेखि संविधान कार्यान्वयनको सवालमा पनि उत्तिकै धेरै अर्घेल्याइ, उत्तिकै धेरै उल्झन, उत्तिकै धेरै अप्ठ्याराहरू आउँदैछन् भन्ने कुराको सङ्केत दिइसकेको छ। सरकार बदल्नको लागि त दलहरू सफल भएको देखिन्छ, सरकार बदल्ने कुरामा उनीहरू अभ्यस्त भएको पनि देखिसकिएको छ। तर संविधान कार्यान्वयन कसरी गर्ने भन्ने कुराको बारेमा उनीहरूसँग न प्रष्ट तस्बिर छ न प्रष्ट योजना नै छ। यो योजना नहुँदाखेरि अर्को अप्ठ्यारो सिर्जना हुन्छ कि, अर्थात् संविधान नै कार्यान्वयन हुँदैन कि भन्ने एउटा शङ्का पनि यहाँनिर पैदा भइदिएको छ। तर एक थरी विश्लेषकहरूको भनाइ के छ भने यदि प्रधानमन्त्री केपी शर्मा ओलीले सहज रूपमा राजीनामा दिएर अगाडिको प्रक्रिया खुलाइदिने हो भनेदेखि संविधान कार्यान्वयनको लागि एउटा बाटो खुल्छ भन्ने एक थरीको भनाइरहेको छ। यो नगर्दाखेरि एउटा बाटो खुल्दैन, अर्को प्रधानमन्त्रीको स्वयं बनेको एउटा इज्जत पनि गुम्न थाल्छ भन्ने अर्को थरीको भनाइ परिरहेको छ। त्यो कुरा यहाँ प्रस्तुत गर्दैछौँ।
स्थानीय निर्वाचन गराउने जिम्मेवारी कसलाई भन्दा अब बन्ने सरकारलाई।
सरकारलाई त्यो चाहिँ चुनाव भएको खण्डमा मात्रै
खण्डमा अब चुनाव भएन अरे, ल 15 महिना चुनाव भएन अरे, कङ्ग्रेसले सरकार छोड भन्ने नैतिक आधार त छैन, किनभने स्थानीय निर्वाचनै भएको छैन।
भनेको त्यति बेला ठगिने पालो चाहिँ कङ्ग्रेसको आउँछ।
अनि कङ्ग्रेसले फेरि भद्र सहमति तोड्यो भनेर भन्ने पालो उसको हो।
यो त तपाईँको यो सर्प बिच्छी र भ्यागुताको कथा छ नि हैन?
अब त्यो हुनु जरुरी छ।
जस्तो तपाईँको सुशील कोइरालाले केपी ओलीलाई धोका, केपी ओलीले प्रचण्डलाई धोका, प्रचण्डले शेरबहादुर देउवालाई धोका, यो त पालै पालो हम कभी नै सुध्रेंगे सनम भनेर कसम खानु भएको जस्तो देखिन्थ्यो होइन?
त्यो यो चाहिँ कस्तो हो भने हाम्रो उही हिन्दू शास्त्रले भन्छ क्या, संसार माया हो, या जन्म र मृत्युको यो लाइफ साइकल चाहिँ भनेको चाहिँ जन्म र मृत्यु हो। जबसम्म तैँले चाहिँ एकदम राम्रो कर्म गर्दिनस् तबसम्म तँ यहाँ यो मायामा चाहिँ जन्मिने र मर्ने, मर्ने र जन्मिने चक्र चलिरहन्छ तेरो। र त त्यो परब्रह्म परमात्मामा लीन हुनको लागि, तेरो आत्मालाई त्यहाँ जोड्नको लागि यहाँ चाहिँ एकदम निष्काम कर्म गर, तेरो कस्मिक ब्यालेन्स चाहिँ बढा भनेर हामीलाई चाहिँ उपदेश दिएको छ क्या त्यो हाम्रो हिन्दू शास्त्रले। नभए चाहिँ जन्मिने मर्ने त अनेक किसिमका जन्म हुने होइन, किरा फट्याङ्ग्रा हुने, त्यही दोहोरिने।
त्यही क्रम दोहोरिरहने मात्रै
अब हाम्रो पनि यहाँ के छ भने हामी पनि अब इकोनोमिक डेभलपमेन्टमा पनि हिन्दू ग्रोथ रेट भन्छ यसलाई, 1% 2% इकोनोमिक ग्रोथ रेट। हाम्रो पोलिटिक्स पनि अहिले चाहिँ के छ भने हिन्दू चाहिँ त्यो सिस्टमबाट गभर्न भए जस्तो छ, हिन्दू फिलोसफीबाट होइन आजको दिनमा अहिलेसम्म। किनभने यो चक्र चलिरहेको छ नि, 30 वर्षदेखि यो चक्र छ भने
चलिरहेको मात्र होइन कि अझ कहिलेसम्म चलिरहन्छ।
चलिरहने हो।
यसको
यो हाम्रो पोलिटिकल सिस्टम पनि चाहिँ हिन्दू फिलोसफीबाट चले जस्तो लाग्छ। इकोनोमी ग्रोथ रेट त अब एउटा विदेशी इकोनोमिस्टले भनेको छ नि, ए यो हिन्दू ग्रोथ रेट हो भनेको छ नेपाल इन्डियालाई देखेर, आजभन्दा झन्डै 10-15 वर्ष अगाडि कुरा हो। 3% र 4% भनेको यिनीहरूले ठिक्कै यो जन्म र मृत्युको चक्करलाई मिलाउने गरी ग्रोथ रेट गर्दो रहेछन् भनेर छ यो 1990।
मर्दा पनि नमर्ने, हाई सन्चो पनि नहुने, ठिक नमर्दो नबाँच्दोको अवस्था।
ठिक यही अवस्थामा रहने यो यहाँ त चाहिँ यहाँको सबभन्दा ठुलो पोलिटिकल सिस्टम भनेको चाहिँ कास्ट सिस्टम रहेछ। यो कुनै चाहिँ कम्युनिस्ट सिस्टम होइन रहेछ, क्यापिटलिस्ट सिस्टम होइन रहेछ। यो आर्यावर्तको चाहिँ सबभन्दा ठुलो सिस्टम चाहिँ बडो दह्रो किसिमले जोडिएको चाहिँ कास्ट सिस्टम रहेछ। यो कास्ट सिस्टम नै यहाँको पोलिटिकल सिस्टम हो भनेर भन्ने किसिमको व्याख्या थियो कि यो। अब हामी अहिलेसम्म हामीले कुनै पोलिटिकल सिस्टम, कुनै गभर्नेन्स सिस्टम हामीले डेभलप गर्न सकेका छैनौँ। हामी त्यही कास्ट सिस्टमको चाहिँ जुन हिन्दू धर्मको
प्रब्लम कास्ट सिस्टममा थियो, हामीले क्लास सिस्टम भनिदियौँ, प्रब्लम त कास्ट सिस्टममा थियो,
जहाँको त्यही छौँ भनिदियो, हामी जहाँको त्यही छौँ, कास्ट सिस्टमभित्रै छौँ। केही प्रिस्टहरूले शासन गर्छन्, केही चाहिँ क्षेत्रीयहरू वारियर छन् होइन, केही चाहिँ तपाईँलाई हेर्नुभयो भने केही यो वैश्यहरू, अब देखिने गरी भिजिबल छ नि, 90% नेपालको इकोनोमी मारवाडीको हातमा छ होइन।
अहिले पनि त्यही छौँ।
नेपालको मिलिट्रीमा चाहिँ सबै क्षेत्रीयहरू छन्। नेपालको अहिले के छ, गएको प्रधानमन्त्रीबाट गयो ओली, आउनेको दाहाल, त्योभन्दा पछि आउनेको देउपा या पौडेल।
दाहाल,
तपाईँ हामी टोटली कुनै पोलिटिकल सिस्टममा छैनौँ, हामी टोटली कास्ट सिस्टममा आउँदैन।
त्यहाँ कोही चौधरी आउँदै छैन, सिंह आउँदै छैन, होइन, श्रेष्ठ आउँदै छैन, होइन।
या कुनै चौधरी आउँदै छैन होइन। सुभाष नेमाङ त्यो नजिक पुगेको मान्छेको अब चान्सै भएन नि, सिद्धियो नि। तपाईँ कार्यकारी प्रमुखमा अहिले कुनै पनि पार्टीको चाहिँ ऱ्याङ्क एन्ड फाइलमा त्यो आउने बाटै छैन कि त्यहाँ, त्यो ब्लक छ त्यो। त्यस कारण हामीसँग अब अहिले भन्दाखेरि हामीसँग पोलिटिकल सिस्टम छैन, कास्ट सिस्टमबाट त्यसलाई हामीले पोलिटिकल सिस्टममा बनाएको छौँ।
कास्ट सिस्टम। त्यसो भएदेखि एउटा अन्त्यमा मैले सोधेँ, त्यसो भए हाम्रो समय सकिसक्यो भनेर अन्त्यमा मैले सोधेँ, त्यसो भए हाम्रो यो रोल चाहिँ चलिने भयो, यो साइक्लिक अर्डरमा चलिरहने भयो होइन, एउटा सरकार आउने, अर्को जाने, अर्को आउने, अर्को आउने, हरेक दिन एउटाले अर्कोलाई आरोप लगाउँछ, अर्कोले आरोप खप्छ, अर्कोचोटि उसले आरोप लगाउँछ, अर्कोले सहन्छ, यही रोल क्रम चाहिँ चलिरहँदाखेरि संविधानको अवस्था चाहिँ फेरि सोधेँ के हुन्छ त अन्त्यमा?
तर यो संविधान चाहिँ अब भल्नरेबल भइसक्यो। यो संविधान चाहिँ, यो संविधानलाई जोगाउनुपर्छ भन्ने खालको फिलिङबाट अब हेर्नुहोस् न, संविधान जोगाउनुको लागि त ठुलो छाती चाहिन्छ नि, ठुलो त्याग चाहिन्छ नि। आज यतिखेर संविधान जोगाउनुको लागि सबैभन्दा ठुलो रोल कसैको हुन सक्थ्यो भने त्यो खड्ग ओलीजीको या हाम्रो अहिले आउटगोइङ प्राइम मिनिस्टरको हुन सक्थ्यो नि। ल संविधानको यो व्यवस्थामा टेकेर म अब अल्पमतमा परेँ, म छोड्छु भनेर पहिलो संविधानको कार्यान्वयन उहाँले गर्न सक्नुहुन्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीको चाहे जुनसुकै कारणले होस्, यो 9 महिनाको बीचमा सानोतिनो इज्जत बढेकै थियो। देशमा यतिको अडान लिने प्रधानमन्त्री भनेर नाम पनि चलेकै रहेको थियो। यस्तो प्रधानमन्त्रीको उत्तरार्धमा आएर चाहिँ अहिले अलिकति अप्ठ्यारोपन आउन थालेको छ। सरकारबाट हट्नु पर्दाखेरि हिजो सुशील कोइरालाले जसरी अर्घेल्याइ गरेका थिए, अहिले त्यो ठाउँमा केपी शर्मा ओली उभिएका छन्। त्यही ठाउँमा भोलि प्रचण्ड र त्यही ठाउँमा पर्सि शेरबहादुर देउवा उभिने हो कि, यो कुरा पनि अब अहिले बहसको विषय बन्न थालेको छ। अर्थात् सरकारबाट हट्नको लागि हरेक सरकार प्रमुखलाई ज्वरो नै आउने गरेको जुन दृष्टान्त छ, त्यसले केपी शर्मा ओलीलाई पनि छोएको प्रश्न देखिएको छ। यसले राजनीतिक दलहरूको बीचमा असमझदारी झन प्रगाढ बनाउनेछ। असर यसले संविधान कार्यान्वयनमा पार्नेछ। सरकार बदलिने कुरालाई नियमित नै भनेर मानिदिने हो भनेदेखि पनि सरकार छाड्ने कुरामा गरेको अर्घेलाईलाई नियमित र तर्कसङ्गत मान्न सकिन्न। यो कुराले एउटा बनिरहेको छवि बिग्रँदो रहेछ राजनीतिक नेतृत्वको। यसले अन्तत असर पार्दो रहेछ। जसले र जसको नेतृत्व प्रष्ट हुँदैन, नेतृत्वमा यदि द्वैत धारणा आउँछ भनेदेखि सबैभन्दा बढी दुःख, सबैभन्दा बढी सङ्घर्ष र सबैभन्दा बढी कष्ट जनताले सहनु पर्दो रहेछ। यस कारणले पनि प्रष्ट नेतृत्व भएको, प्रष्ट विचार भएको नेता छान्नुपर्ने जनताको बाध्यता हो। तर हरेक सरकार प्रमुखहरूले सरकार छाड्दाखेरि यस्तै द्वैत धारणा देखाउने गरेका छन्, जुन केपी ओलीमा पनि देखिन थालेको छ। त्यसैले राजनीतिक बुद्धिमानी र राजनीतिक समझदारी अहिलेको लागि आवश्यक रहेको छ। यो कुनै एउटा नेताको लागि मात्र होइन, हरेक नेता जो म शासन गर्छु भनेर अठोट गरिरहेका छन् उनीहरूले सोच्नुपर्ने बेला आइसकेको छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv मा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv मा इमेल पनि गर्न सक्नुहुन्छ वा 42 33 074 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक
वास्तविक OPC cement, Trishakti cement.